यो महाधिवेशनमा जाँदाखेरि चाहिँ अघि यहाँले एउटा लफडा क्रियाशीलमा पर्छ, यहाँले प्रष्टसँग भनिसक्नु भएको छ।
होइन,
त्यसपछि प्रतिनिधिहरू छानिन्छन्, त्यसपछि अधिवेशन हुन्छ, सकियो। त्यहाँ जाने बेलामा अब सबैभन्दा ठुलो कुरा नीतिको बारेमा त नेपाली कांग्रेसमा धेरै ठुलो लडाइँ होला जस्तो लाग्दैन मलाई, नेताको बारेमा हुने भयो लडाइँ नीतिमा, किनभने यत्रो लफडामा किन परिराख्ने नेपाली कांग्रेस, पढ्ने लेख्ने यो बुद्धिविलास गर्नेतिर यति धेरै विश्वास गर्दैन आज कांग्रेसले।
गर्दैन आज।
नेता छान्ने सवालमा चाहिँ नि अब अहिले नै देख्छु म सञ्चार माध्यममा पनि सञ्जालमा पनि गगन कि शेखर कि पूर्णबहादुर कि फलानु कि तिलानु कि भनेको यो विषय चाहिँ कतिको पेचिलो हुन्छ,
अहिलेको सामाजिक सञ्जालले असर त बनाउँछ नि, गाउँघरमा असर बनाउँछ नि। म तपाईँलाई उदाहरण दिउँ, हिजो केही कुरा काठमाडौँमा घट्दाखेरि 49-50 साल 51 सालमा घट्दाखेरि टेलिफोनबाट 15 मिनट बताउनु पर्थ्यो। टेलिफोन भएका मान्छेले सोद्धाखेरि 15 मिनट बुझाउनु पर्थ्यो त 15 मिनट ती कुरा भन्नु पर्थ्यो।
बुझ्दैन थियो उसले।
अर्काले गऱ्यो फेरि 15 मिनट, अर्काले गऱ्यो 15 मिनट हुँदा हुँदा म त कहिले टेप रेकर्डै भरेर राखौँ कि जस्तो लाग्थ्यो त्यो बेला। अब अहिले के छ, तपाईँ बिहान ओछ्यानमा यसो उठेर मोबाइल यसो छाप्नुभयो भने खरखुर ओछ्यानभित्रै सब कुरा पुगिरहेको छ कि। यसले त असर त गर्छ नि त। सामाजिक सञ्जालको प्रभाव त परेकै छैन नेपालको राजनीतिमा, अहिले राम्रै परेको छ।
त्यसले चाहिँ नि यसको असर भनेको चाहिँ नि महाधिवेशनबाट सभापति छान्ने सवालमा तपाईँहरू जस्तो मान्छेलाई कति दबाब पर्छ।
फेरि दबाब त तपाईँको परिहाल्छ नि, दबाबै नपर्ने म एकदम चोखो भन्ने कुरा त भएन नि। हामी पनि यही पार्टीभित्रकै मान्छे त हौँ नि, दबाब त हुन्छ नि, साथीभाइको हुन्छ, कार्यकर्ता।
अब यसमा चाहिँ अब शेरबहादुर देउवाले त भनिहाल्नुभयो, विधानले पनि दिँदैन, म उठ्दा पनि उठ्दिनँ, म होइन है, म रेसभन्दा बाहिर छु भनिसकिहाल्नुभयो। यो कुरा टुङ्गियो होइन, देउवाको हकमा कुरा टुङ्गियो होइन,
लगभग टुङ्गियो, अब शेरबहादुर दाईको बारेमा टुङ्गियो
उहाँको बारेमा टुङ्गियो। अब यसपछि बाँकी रहेका पात्रहरूको बारेमा चाहिँ नि अघिल्लो महाधिवेशनमा एकपटक यसैपटक भनेको शेखर कोइरालाले, तपाईँ एकचोटि कता कति शेखर कोइरालासँग अलि नजिक भनेर चाहिँ नि अलिअलि प्रचारित पनि हुनुभयो, लाइन फेर्नुभयो कि त्यहीँ हुनुहुन्छ?
होइन। म पार्टीको मेन स्ट्रिमकै मान्छे हुँ, तर ठिकै छ। अब कहिलेकाहीँ लायक र डिसलायकको कुरा हो, अब समय अन्तर्गत एजेन्डा अनुसारका कुरामा अगाडि जाने कुरा हो मेरो त। अझै पनि भनौँ भने
तपाईँ कोइरालाहरूभन्दा अलिक पर जान सक्नुहुन्न नि,
मैले पर जानै नसक्ने होइन, जब त म तपाईँ एजेन्डा मिल्यो भने त लगभग कुराकानी चल्छ नि त।
जानुभएको छैन आजसम्म, तपाईँ कोइरालाहरूभन्दा पर जानुभएको छैन। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, अहिले
पोहोर शेखर कोइरालालाई म दिएको हो, तपाईँलाई नढाँटेर भन्दाखेरि इमान्दार साथ दिएको हो।